हेर्नुहोस् त, आज मैले यति धेरै च्याउ पाएको छु है। यहाँ चाहिँ कुखुरालाई ओथ्रा दिइरहेको छु मैले चाहिँ। यस्तो मजाको आज 12 बजी आइपुग्नु भएको हाम्रो घरमा है। लु, आज पनि म चाहिँ नानीको लागि लन्च चाहिँ होममेड थुक्पा बनाउँदैछु। आज चाहिँ यति च्याउ पकाउँछु तिनवटा है, मुन्टा मिसाएर।
तिमी जत्रो छ त यो त अन्त।
कत्रो ठुलो भएछ है। गुड मर्निङ बाबा।
मर्निङ।
यता फर्केर हौ।
Good morning.
आज चाहिँ हाम्रो खुसीको कुरा छ है। के भयो भनिदिनु नि खुसी कुरा। आज चाहिँ हामीले यति धेरै च्याउ पनि पायौँ है। र हाम्रो चाहिँ मिउ हाम्रो गाई पनि ब्याइसकेको छ है। राति हामी चाहिँ आज अनिदो छौँ है। कति 12:15तिर ब्याएको होला गाई चाहिँ। र आज चाहिँ खुसी छौँ हामी चाहिँ, एक थाल च्याउ पनि पाएको छौँ। मैले पानी तताइरहेको छु गाई दुहुनुको लागि। गाईलाई अब सेकताप गर्नु पऱ्यो नि त, त्यही भएर पानी तताएको। नानी, गुड मर्निङ।
नमस्ते सबैजना, नमस्ते नमस्ते।
होमवर्क गरिसक्यौ?
मामा।
लु आऊ होमवर्क हेर्नु। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको अहिले चाहिँ 7:30हरू भइसकेको छ। अब चाहिँ मेरो ड्युटी है, नानीलाई त्यही त हो स्कुल लानु ल्याउनु। आज मन्डेदेखि फेरि सुरु भइहाल्यो है। र आजको वेदर भन्नुपर्दाखेरि आज चाहिँ पानी परेको छैन बिहान चाहिँ है। हामी चाहिँ एकदमै अनिदो भइरहेको छौँ नि त। आज चाहिँ 12 बजीको राति चाहिँ अब गाई ब्याएर है, राति उठेर हामी चाहिँ अब गाईहरू स्याहार सुसार गरेर हामी चाहिँ 3:30तिर सुतेको। बिहान चाहिँ अलिक ढिलै उठी पठाएछु भनौँ न, 6 बजी उठी पठाएँ म चाहिँ। र यस्तो भइरहेछ वेदर चाहिँ, हेरिहाल्नुहोस् है, धुम्म खालको भइरहेछ हो। र हेर्दैछौँ आज दिनभरिको भ्लगिङमा के के हुनेछ, हजुरहरूमाझ ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। हेर्नुहोस् त, आज मैले यति धेरै च्याउ पाएको छु है। यस्तो फ्रेस फ्रेस, त्यही पनि आम्माम कत्रो डाक्रा भएको, लामो न लामो है। यस्तो दामी पाएको छु, सफा छ है। यो चाहिँ फक्रेर मात्रै मनपर्छ नि त मलाई चाहिँ। यस्तो फ्रेस फ्रेस छ च्याउ चाहिँ। आज चाहिँ एक थालै पाएँ भनौँ न, त्यो मजाको। अब चाहिँ यहाँनिर मर्निङमा म चाहिँ ब्रेकफास्ट, बेलुकाको भात यति धेरै उब्रिराखेको छ नि त। अब चाहिँ यसलाई म भुटभाट गरेर है खाजा चाहिँ आज म यही बनाउँछु। चाहिँ तेल खाँदैरहेछ। कस्तो बाफ उठ्ने खाजा खाँदैछ मेरो छोराले बिहानै उठेर। फ्राई राइस खाएको, तातो छ है। मिठो भएछ।
दामी।
बिस्कुट खानुभन्दा त यस्तो राम्रो नि त नानी।
बिस्कुटै राम्रो।
हो। आज पनि म चाहिँ ढिलो भइसक्यो नानीलाई है, छिटो छिटो स्कुल लिएर जाँदैछु। छिटो हिँड्नु छिटो। बिहानभरि के गर्छ गर्छ, होमवर्कहरू कति थुपारिरहेको छ नानीले चाहिँ हो। अन्त ढिलो न ढिलो गऱ्यो, सबैजना गइसक्यो, बेल लाग्नु 10 मिनट मात्रै छ। आज पनि पुऱ्याउनु जाँदैछु म चाहिँ। यस्तो दिन भयो फेरि, अघि अलिक मजाले उक्रेको थियो है, यस्तो दिन भइहाल्यो। बेल लाग्यो।
तिमी बजार जाँदैनौ अरे?
जान्न योपालि आरती भाइ।
पैसा बुझाउनु चाहिँ। तिर्ने पाइनँ हौ गाँठे म, तिमी जान्छ र दाजुले सोध होला भनेको।
दाजु जाने अरे त बजारमा त। दाजु जाने अरे त। कुद्न छिटो। अन्त कुकुर नाचु न टोक्छ। कस्तो ढिलो गर, कस्तो खालको दिन भएको छ, टुस्स लाग्यो त।
पानी पर्छ क्या?
परोस् पानी। यस्तो अन्धकार भइरहेछ। 8 मिनट मात्रै छ बेल लाग्नु। ऊ छिर्को त टाढामा ऊ पिङ्की काकी, पिङ्की दिदीलाई भेट्न। यहाँ चाहिँ बहिनीले तुनेबडी रोपेको रहेछ। क्या मजाले फलिरहेछ, कस्तो दामी फलेछ। हाम्रो पनि फल्दैछ, फल्नु चाहिँ यहाँ चाहिँ प्रियाले रोपेको त्यहाँ पनि फल्दो रहेछ।
म चाहिँ स्कुलबाट फर्किँदैछु नानी पुऱ्याएर। कस्तो दिन भइरहेछ आज त, छ्या अल्छी लाग्दो खालको। लु अब भने चाहिँ नानीलाई स्कुल पुऱ्याएर आएर खाजासाजा पनि खाइसकेँ है। र हाम्रोमा चाहिँ यहाँनिर 9 महिनाको बाद एउटा मेहमान आएको छ है। मेहमान चाहिँ अब तपाईँहरूलाई पनि देखाउनु पऱ्यो। म एकदम खुसी छु आज चाहिँ, खुसीको कुरा छ है, एकदम गुड न्युज तपाईँहरूलाई पनि देखाउँछु है। यहाँनिर हाम्रो 9 महिनाको बादमा चाहिँ हाम्रो यहाँनिर मेहमान आउनु भएको छ। यहाँ हुनुहुन्छ हाम्रो मेहमान सर। सर चाहिँ यहाँ बसिरहनु भएको छ, यति क्युट है। आम्मै नि त ए यस्तो मजाको आज 12 बजी आइपुग्नु भएको हाम्रो घरमा है, हाम्रो गौमाता। यता फर्क न, आऊ छिटो। यसको इन्तजारमा थियो नि त हामी चाहिँ धेरै हप्तादेखि नै। आइपुग्नु भयो हिजो राति है। त्यसले गर्दा हामी चाहिँ अनिदो चाहिँ कुखुरालाई ओथ्रा दिइरहेको छु मैले चाहिँ। अस्ति 1 तारिकदेखि दिएको है। कस्तो निकाल्छ, मजाले खोरभित्रै बनाएर दिएको छु, कराउँदैछ हौ। तपाईँहरूलाई पनि चल्ला निकालेपछि देखाउँछु ल। मैले योपालि अन्डा किनिवरी दिएको कि कस्तो निकाल्छ कुनि। लु आज पनि म चाहिँ नानीको लागि लन्च चाहिँ होममेड थुक्पा बनाउँदैछु। नानीलाई लन्च ढिलो भइसक्यो नि त, आज चाहिँ 11 बजिसकेको छ है। पहिला बोइल गर्छु यसलाई, त्यहाँदेखि मजाले भुटेर पठाइदिनु पऱ्यो है भनेर चाहिँ छिटो छिटो गर्दैछु है, ढिलो हुन्छ जस्तो लाग्दैछ मलाई चाहिँ। नानीको ब्रेकफास्ट पनि रेडी भयो। यो चाहिँ आटाको थुक्पा है, म चाहिँ सुक्खा भुटिदिएको, अब चाहिँ रेडी भयो। आज चाहिँ यति च्याउ पकाउँछु 3टा है, मुन्टा मिसाएर। अब चाहिँ केलाउँछु भटाभटी। मुन्टा मिसाइदिनु पऱ्यो भने छैन मुन्टा।
मुन्टा र च्याउ आज फ्रेस मुन्टा अनि च्याउ।
च्याउ है,
फ्रेस च्याउ हो, फ्रेस एकदम वाइल्ड मसरुम नेचुरल।
यतिमा पुग्छ है।
मुन्टा हालेपछि पुगिहाल्छ। ल आज चाहिँ हामीलाई चाहिँ निन्द्राले बिजोक बनाइरहेछ, अनिन्दो भएर है। राति गाई ब्याएर चाहिँ हामी मात्रै होइन, बाबा पनि अनिन्दो। बाबा अनिन्दो छ बाबा नि? बाबा यहाँ हेर्नुहोस् न सुतिरहेछ ठाडै चौकीमै निदाउनु आँट्नुभयो। ल मौसम चाहिँ झन् शीतल छ र म त बाबा घाम लाग्नु भने कस्तो हुन्थ्यो होला है। मौसम चाहिँ एकदमै शीतल छ आज है। घाम लाग्नु हो भने चाहिँ झन् साह्रो पर्थ्यो हामीलाई, किनभने 12:30देखिको चाहिँ निन्द्रा चाहिँ 3:30 लगभग भएको थियो। तर अब के त्यहाँदेखि पनि सुत्नु त कहाँ पाएर, त्यहाँदेखि यसो त्यो फेरि साथी झर्छ भनेर हेर्नु जाँदा है, त्यो उम्रो झर्छ भनेर हेर्नु जाँदा उठ्दै हेर्दै गर्दाखेरि त्यसै छङ्गै नै भयो आज चाहिँ। अब तर केही छैन है, गाई राम्रोसितले ब्याइदियो, एकदम त्यसमै खुसी छौँ हो। किनभने गाई ब्याउँछ भनेर मात्रै भएन है, गाईहरू फेरि कोही बेला के हुन्छ कोही बेला के हुन्छ नि त ब्याउँदाखेरि नि। तर राम्रोसितले ब्याइदियो गाई है, त्यसको लागि चाहिँ एकदमै खुसी राम्रो भइदियो है। र आज चाहिँ मौसम हेरिहाल्नुहोस् नि, शीतल भइरहेछ नि, झन् घाम लाग्नु भने चाहिँ बिजोकै हुन्थ्यो हामीलाई चाहिँ। ल आज चाहिँ हाम्रो घरमा के पाक्दैछ भनेदेखि चाहिँ है, अघि नै देखाइहालेँ मैले है, यो चाहिँ एकदमै फ्रेस नेचुरल है वाइल्ड मसरुम कालुङ्गे च्याउ। अनि यहाँनिर चाहिँ मुन्टा मिसाएर बनाउने अरे, बनाउने मान्छे पनि हेरिहाल्नुहोस् है, खतरा छ, दामी बनाउँछ हाम्रो।
खतरा छ नि, हात पोलेर यस्तो छ,
साँच्चै नै हात त कस्तो भयो त खै, हात पोलेर हेर्नु नि यस्तो भइरहेको छ उसको चाहिँ, निकै जाति भयो।
जाति भयो अलिक त।
अब बाबालाई निन्द्रा लागेर सुत्नु हो बाबा? बाबा खाना खाएर सुत्ने? खाना त भात त पाकिसक्यो, अब सब्जी पकाउँदैछ। बाबा पनि खाना खाएर सुत्छु भन्नु।
रातभरि कहाँ जान्छ भाइ, काट्दै हिँडेको र सानो छुरी कहाँ राखेर
हाम्रो चाहिँ भात पाक्न आँट्यो अब यहाँनिर है। आज घाम लागेको बाहिरै पकाएछ रन्जीले चुल्हामा।
बाहिरै पकाउँछ नि भात त।
ए हो,
ग्यास भर्ने पैसा छैन योपालि कि,
अब ग्यास पनि त कहाँ अहिले आउँछ, 2 महिना पछि त आउँछ होइन,
अन्त त्यही भएर चाहिँ चुल्हामै पकाएको। दाउरा खोज्नुमा दुईजना नसुतौ दिउँसो।
2-3 महिनापछि।
एमएलएहरू कति दिन बस्ने हो कुनि, कहाँको एमएलए हो नि बाबा?
5 दिन बस्नु।
च्याउ पाएको भए त एमएलएहरू रमाउँथ्यो भने, मजाले बनाएर खुवाउँथ्यो भन्नु थियो। एउटा पारा कुदेको क्या अघि। यता हाम्रो बाबालाई यहाँ
भोक लागिसक्यो होला बाबालाई, कति बेला खाउँ भइरहेको थियो बाबालाई त।
खोर्सानी बाबा यो हालिदिउँ, राख्नु न, त्यो चम्चीले खानु तपाईँ।
हातमै हाल्छु।
पानी ल्याइहाल्छ नि, पानी तातो।
मिठो भएछ बा सब्जी।
बाबाको मेरो ए बाबाले खानु हुँदैन होला, तातो पानी छैन, त्यस्तो तातो छैन, अहिले खानु खानु अब भात। खोर्सानी पनि छ त हौ। यो चाहिँ देखाउनु मात्रै राखेको, पिरो रहेछ। एउटा जतिले पनि खान्छु। म्यामले वाक्कै भइहाल्छ है एक खेप खाएपछि। के खालको पिन भएको अन्धकार। माम लगाइदिउँ बाबा।
अचारमा नुन हालेन?
हालेँ।
होइन।
खोर्सानीमा के पत्ता टालिरहेछ।
भात खाउँ न। भयो।
यो चाहिँ सुँगुरको मासु के सानो खाएको। धेरै हुँदैन। मिठो भयो बाबा।
अघिसम्म कस्तो मजाले उक्रिराखेको थियो है, अहिले चाहिँ अब कत्रो पानी परिरहेछ, नानीहरू ट्युसन गएको छ है, कसरी ल्याउनु पर्ने हो। कत्रो भल बोकिरहेको छ। लु जहिले पनि बेलुका भएपछि चाहिँ उक्रिन्छ है। अहिले चाहिँ 3:30 भयो है, नानी पनि ट्युसन गयो।
तिमी जत्रै छ त यो त अन्त।
कत्रो ठुलो भएछ है। अम्बो बिहान चाहिँ हामीले 3टा खायौँ है, एउटा चाहिँ बेलुकालाई राखेको थियो, यत्रो भएछ फक्रेर।
कत्रो भएछ है यो त, आधी किलो झन्डै छ होला लगभग।
अझै फक्रिसकेको छैन, भोलि बिहानसम्म त यसलाई ढकनी के हुने रहेछ।
भोलि बिहानसम्म राखेको भए त अर्कोले फक्राइदिन्छ नि।
यत्रो भाँडामा चाहिँ भ्यापै हुन्छ यी,
भोलि बिहानसम्म राखेको त अर्कोले फक्राइदिन्थ्यो नि त फेरि।
त्यही भएर उखालेर फक्राएको। अब यो चाहिँ बेलुका अब केलाउनु लागेको।
कतिलो भयो यो त।
अघिको च्याउ चाहिँ केलाएर पनि एक थाल बनाएको छु, एक थाल हामीलाई त गजबले नै पुग्ने भयो। अब चाहिँ लास्ट होला यो च्याउहरू पनि, अब चाहिँ पाउँछ जस्तो छैन है। यो नागपञ्चमीसम्म चाहिँ पाउँछ भन्छ, तर कति पाउँछ पाउँदैन है, खाइराख्नुपर्छ, लास्ट हो। पाएछ भने चाहिँ अब कता कता पठाइदिनुपर्छ। म बिहान चाहिँ पकाउनु लागेको, यहाँ चाहिँ खाना पाक्दैछ।